हेलो गाइस, हाम्रो मम्मी चाहिँ यहाँनिर तपाईँहरूलाई केही गोप्य सेक्रेट कुरा चाहिँ भन्न आउनु भएको छ कि
मासु चपाउँदा भन।
मासु चपाउनु। फेरि हाम्रो मम्मी चाहिँ खासै मासु लभर त होइन, तर जहिले पनि भिडियो बनाउँदा मुखमा चाहिँ मासु हुन्छ।
निलिसकेको छैन।
ल भन्नु, सुरु गर्नु।
अँ भन्दैन।
अब भन्नु छिटो, नत्र मैले भन्न बाध्य हुन्छ फेरि।
भन।
छिटो भन्नु। गाइस, मेरो मम्मीले चाहिँ के भन्नु खोज्नु भएको भने, मेरो मम्मी एक्लै हुनुहुन्थ्यो नि त, अनि दसैँमा टिका लाउँदाखेरि आफ्नो हजुरबाउ, आफ्नो बाउ आमाहरूले चाहिँ आशिष दिनुहुन्थ्यो अरे क्या, मेरो छोरीले चाहिँ राम्रो बुढा पाओस्।
भन।
अनि त्यसपछि के भन्छ अरे, मेरो छोरीको ए
तेरो सन्तानले डाँडा काँडा ढाकोस्, तैँले भने जस्तो हुनु पाओस्, तैँले बोलेको पुगोस् भनेर भन्थ्यो मेरो बाजे बज्यैले।
अँ
अनि आमा बाउले पनि त्यही भन्थ्यो। मेरो त पाँचवटा छोरीको पाँचवटा ज्वाइँ आयो, पाँचवटा ज्वाइँमाथि छोरी र ज्वाइँ गरेर 10वटा भयो, नाता नातिनी गरेर 15वटा पुग्यो।
अँ अँ
दुईवटा ड्यानुको छोरा र छोरी, अनि फेरि सानो र ज्ञानुको एकवटा, नानुको एकवटा, तिन बहिनीको एकवटा, एउटाको चारवटा गरेर कति भयो
अँ एउटाको चाडा, कसको चारवटा नानी छ र?
होइन भने
ए, र्यानुको दुईटा, ज्ञानु सानो नानुको एउटा एउटा गरेर पाँचवटा नि, पाँचवटा।
पाँचवटा पो भयो त। अँ पाँचवटा भयो, 15वटा भइसक्यो।
अब
मसँग त 16जना भइसक्यो। ए म एउटाले 16वटा परिवार बनाइसकेँ नि त भाइ, ढाकिसकेँ।
डाँडा काँडा ढाक्यो जिल्लैभरि है, छपक्कै देश विदेश। हो
मेरो त 16जना पुगिसकेछ भाइ।
तपाईँको हजुरबाउ बाउ आमाहरूको आशिक लागेछ नि तपाईँलाई त।
लाग्यो लाग्यो, अब धन्दै मुरी पुगिन। अब कान्छी छोरीकोले जन्माएपछि त पुग्छ।
हेर्नु न, कान्छी छोरीको ज्वाइँ खोज्दैछ यहाँ। ज्वाइँ भेट्नु बित्तिकै तपाईँलाई मुरी पुऱ्याइदिनु
एक मुरी पुग्नु चाहिँ म एउटाको आमा कान्छी छोरी, अब कान्छी छोरीले ज्वाइँ ल्याउँछ।
हो। यस्तै तपाईँले नै आफ्नो छोरछोरीलाई यस्तै आशिक दिनु है। तपाईँको छोरछोरी आजभोलिको मान्छेहरूले त बच्चा धेरै पाउँदैन नि त, त्यही भएर डाँडा काँडा ढाक्नु त त्यस्तै हो, डाँडा पनि कर्दैन नि,
ए दुबु मौला चाहिँ मौलाउनु, डाँडा काँडा ढाकेर खानु,
कुकुर झैँ नबोलाउनु।
कुकुर चाहिँ नबौलाउनु भन्थ्यो। ए मेरो त डाँडा काँडा सबै ढाकिसकेपछि म एउटाको नानीहरूले 16जना पुर्यायो, होइन 15जना पुर्यायो, मैले 16जना भयो। अब चार बहिनीले एकवटा पाइदियो भने एक मुरी ठ्याक्कै पुग्छ हामी त।
ल बधाई छ तपाईँलाई। ल गाइस, तपाईँहरूले पनि बधाई दिनु है मेरो मम्मीलाई।
तर फेरि म त खाजा आएर बसेँ, पसिनै पसिना खायो।
ल गाइस, तपाईँहरूले पनि मेरो मम्मीलाई आशीर्वाद दिनु होला, कङ्ग्रेचुलेसन बधाई दिनु होला, किनभने एकजनाले 15 जना चाहिँ नयाँ सन्तान उत्पादन गर्नुभएछ। अहिलेलाई चाहिँ यति नै, फेरि हामी नेक्स्ट टाइम नेक्स्ट भिडियोमा भेट्नेछौँ। बाई बाई गाइस, बाई भन्नु।
Bye bye.
अनि यो भिडियो मन परेमा लाइक कमेन्ट सेयर गर्नु होला।
सबैले लाइक सेयर गरिदिनु।